ये लोग तो अभी नेपाली में बात कर रहे थे भाई, आपने पूछा तो नेपाली नहीं हूँ बोला, तो ऐसा कैसा आपका देश का लोग है भन्थे कि। त्यतिखेर मलाई एकदमै खल्लो लागेको थियो सर। म नेपाली हूँ होइन, म नेपाललाई एकदमै माया गर्ने मान्छे, म नेपाली हो, मलाई गर्व हुन्छ म नेपालको मान्छे हुँ भनेर क्या।
आँसु असाय नाम चाहिँ कसरी रहन गयो सर?
यसको एउटा कारण भन्दाखेरि सर, भारतमा आएको थिएँ म, मेरो उमेर त्यतिखेर 14 वर्षको थियो सर। हेर्नुहोस्, 14 वर्षको उमेरमा म नेपालबाट घरबाट भागेर आएको थिएँ। दाजु नमस्ते, तपाईँ नेपाली हो भन्दाखेरि उहाँले नै म नेपाली नै हुँ भने क्या। नेपालीले त्यस्तो बोल्दाखेरि मेरो मन यस्तो रोएको थियो सर। अहिलेको युवाहरू सबैले मिलेर काम गरेको भए देश बन्थ्यो सर। हेर्नुहोस्, उहाँहरूको के छ भने हाम्रो पार्टी गर्ने, हाम्रो पार्टीको नाम गर्ने, हाम्रो पार्टीले गर्छ, त्यो होइन सर।
सर, हजुरलाई गोवा नेपाली टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुर कति वर्षदेखि इन्डियामा बस्दै आउनुभएको छ?
सर, मैले भारत बसेको समथिङ तपाईँको 15 वर्षभन्दा माथि भइसक्यो है। 15 वर्षभन्दा माथि मैले भारत बसेको भयो। र मैले जब म दिल्ली बस्थेँ तपाईँको, म स्टार्टिङ मैले जर्नी मेरो मैले दिल्लीबाट सुरु गरेको। म दिल्ली बस्दा बस्दै भनौँ न अब सानोतिनो है, अब जो मान्छेलाई जस्तो अभाव हुन्छ त्योप्रति चाहिँ मैले सहयोग गरेरै आएको हो। र त्यहाँबाट गर्दै गर्दा तपाईँको फेसबुकबाट चाहिँ धेरै साथीहरूसँग चाहिँ चिनो परिचय भएको कारणले गर्दा गर्दै तपाईँको स्टार्टिङमै भनौँ न हामीले अभियानहरू चलायौँ। जस्तै कि अब अहिले नाम भन्न सकिँदैन उहाँहरूको, उहाँको लागि पनि हामीले एकदमै अभियानहरू चलाएर त्यहीबाटै तपाईँको अहिलेको लगाएर तपाईँको समथिङ 17 या 18वटा अभियानहरू चलाएँ मैले नेपाली दाजुभाइ दिदीबहिनीको लागि। राम्रै छ अहिलेसम्म भनौँ न।
विपदमा परेका नेपालीहरूलाई पनि तपाईँले साथ दिइरहनु भएको छ र अहिले पनि त्यो कार्य गरिरहनु भएको छ भारतमा बसेर।
हजुर सर, अहिलेसम्म हामीले अब आफूबाट हुने कुरा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि गरेकै हो, अझै पनि गर्नेछौँ भन्ने मेरो आशा हो सर। अहिले पनि अब सबैले माया गरेकै छ है, सबैको साथ सपोर्टले, एक्लै त कहाँ गर्न सकिन्छ प्रवासमा होइन, सबैको साथ सपोर्टले अहिलेसम्म राम्रै गरियो सर, अझै पनि गर्नेछौँ।
भारतमा अहिले के को सिलसिलामा बसिरहनु भएको छ? यहाँको व्यापार व्यवसाय अथवा पेसा के के छ सर?
सर खासै केही पनि छैन भनौँ, म एउटा सामान्य वर्कर हो है, वर्करको रूपमा काम गर्छु एउटा रेस्टुरेन्टमा, गोवाकै तपाईँको कलमगोटमा चाहिँ एउटा रेस्टुरेन्टमा म जब गर्छु एज अ म्यानेजर है। काम गर्दै गर्दा राम्रो छ यहाँको रेस्पोन्स, सबैले तपाईँहरू जस्तै सबैले सबैको माया प्रेम पाएकै छौँ, त्यही भएर अझै बस्ने आशा छ सर। अझै पनि समाजमा एकदमै राम्रो काम गर्ने तपाईँहरू जस्तै व्यक्तित्वले आशा हौसला दिए भने अझै पनि हामी राम्रै गर्नेछौँ काम गर्दा गर्दै पनि।
अहिले हामीलाई धेरैले हेरिरहनु भएको छ, हजुरलाई धेरैले चिन्नु पनि हुन्छ र नचिन्ने दर्शक श्रोताहरूको लागि ठ्याक्कै हजुरको नेपाल चाहिँ कुन ठाउँ हो सर घर?
मेरो कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 4 मालुबेला भन्ने मेरो गाउँमा चाहिँ मेरो घर हो। हाल तपाईँको अहिले मैले भनिहालेँ 15 वर्षदेखि म भारतमै छौँ, आउने जाने हुन्छ सर।
आँसु असाय नाम चाहिँ कसरी रहन गयो सर?
यसको एउटा कारण भन्दाखेरि सर, अब जस्तै मैले धेरै मेरो रियल नाम चाहिँ गणेश विश्वकर्मा हो होइन, मेरो नाम रियल नाम चाहिँ मेरो गणेश विश्वकर्मा हो। आँसु आशाको अर्थ सर मैले निकाल्दाखेरि मैले बस्दाखेरि भनौँ न अब धेरै गरिब दुखी आशायहरूको लागि चाहिँ एउटा आँसु होइन, गरिबको त सधैँ त्यो आँसु नै रहन्छ होइन, जे जस्तो गर्दा पनि गरिबको आँसु पुछ्न सकिँदैन। हेर्नुहोस्, आशय भनेको एउटा दुखी आशय सहारै नपाएको उहाँहरूको एउटा दुःखमा म गएर एउटा सहभागी भएर चाहिँ उहाँहरूलाई चाहिँ के गर्न सकौँ, त्यही हिसाबले चाहिँ मैले यस्तो नाम सोचियो सर। अब त्यही नै अहिले सबैले त्यही नामबाट नै चिन्ने गरे हामी।
जस्तो तपाईँ भारतका धेरै ठाउँहरूमा बसेर पनि समाजसेवा गर्दै अहिले गोवासम्म आइपुग्नु भएको छ। तपाईँको दिल्ली, चण्डीगढ, चेन्नई, बम्बई, बेङ्गलोर धेरै ठाउँमा बसेर समाजसेवा गरिरहनु भएको छ र त्यहाँ बसेर समाजसेवा गर्दाका केही क्षणहरू छन् सम्झिन लायक?
छन् सर, नहुने होइन। मैले भनौँ न मुम्बईमै बस्दा भनौँ, यहाँबाट नेपालकै लागि अभियान चलाइयो मुम्बईमा, मलाई साथ दिनुहुने सबै व्यक्तित्वहरूलाई अहिले पनि म नमन गर्दछु है, उहाँहरूलाई एकदमै धन्यवाद छ।
जस्तै हाम्रो एकजना मिस हुनुहुन्छ ललिता मलाती भन्ने मुम्बईमा, उहाँको मेरो हरेक भिडियोहरू हरेक पोस्टहरू उहाँले गर्नुहुन्थ्यो, हरेक कुराहरू बनाउनुहुन्थ्यो, उहाँको एकदमै साथ सपोर्ट थियो मलाई। अनि अर्को व्यक्तित्व चाहिँ हाम्रो, मैले धेरै सिक्न पाएँ उहाँबाट, चण्डीगढमा हुनुहुन्छ हाम्रो अनुराग ताम्राकार है, उहाँबाट मैले धेरै कुराहरू सिक्न पाइयो जीवनमा, उहाँलाई पनि एकदमै धन्यवाद भन्छु।
अब गोवामा कहिले आउनुभयो र गोवाको अब बसाइ के कस्तो रहन्छ हजुरको, र गोवामा बसेर पनि यो नेपाली संस्कृतिलाई पनि हजुरले अँगालिरहनु भएको छ, कला संस्कृतिलाई पनि जगाउने गर्ने उद्देश्यले तपाईँले धेरै कामहरू अगाडि सार्नु भएको छ र गोवामा बसेर अब नेपाली समाज सेवा र संस्कृतिलाई कसरी उठान गर्ने प्लान बनाइरहनु भएको छ तपाईँले?
सर अब नेपाली भनेपछि मन हुरुक्कै हुन्छ एट फर्स्ट है, कुनै पनि नेपाली देखेपछि मेरो मन हुरुक्कै हुन्छ, नेपाली बोलेकै सुन्दा क्या। जतिखेर म भारतमा आएको थिएँ, मेरो उमेर त्यतिखेर 14 वर्षको थियो सर। हेर्नुहोस्, 14 वर्षको उमेरमा म नेपालबाट घरबाट भागेर आएको थिएँ। भागेर आउँदाखेरि म अहिले दिल्लीको तपाईँको भारतको राजधानी दिल्लीको आनन्द विहार भन्ने ठाउँमा काम गरेँ। काम गर्दा गर्दै दुईजना नेपाली दाजुभाइ है, यस्तै बसेर दुईजना नेपाली दाजुभाइ कुरा गर्दै गर्दैको कारण क्रममा म त्यहाँ पुगेँ। दाजु नमस्ते, तपाईँ नेपाली हो भन्दाखेरि उहाँले नै म नेपाली नै हुँ भने क्या। नेपालीले त्यस्तो बोल्दाखेरि मेरो मन यस्तो रोएको थियो सर है। त्यो क्रममा चाहिँ त्यहाँबाट लाग्यो कि मानव यहाँसम्मको पनि हुन्छ त भन्ने सोच आउँदाले चाहिँ अहिले म के सोच्छु भने कुनै पनि नेपाली होस्, सानो होस् ठुलो होस्, कुनै आदरणीय हुन् है, उहाँहरूलाई एकदमै माया गर्छु। र मैले कुनै पनि नेपाली बाटोमा हिँड्दै गर्दा पनि मैले उहाँलाई बसाएर हजुर आउनुहोस् बस्नुहोस् भन्ने मेरो एउटा स्वभाव छ। र अहिले जति पनि हाम्रो यहाँनिर सङ्घ संस्थाहरू छ, उहाँहरूलाई मबाट हुने केही पनि आवश्यक हुन्छ भने 24 आवर है म त्यहाँ उभिनेछु। अनि जो हाम्रो अहिले चलाइरहनु भएको छ होइन, तपाईँहरूले हाम्रो यो जति पनि यहाँको कलाकारहरू छन् सबैलाई एनी टाइम मेरो सपोर्ट छ।
कुरा उठाउनु भयो, भारतमा पसेको 2-4 साल नहुँदै नेपाली भाषा भुल्दिने र इन्डियन हिन्दी भाषामा तपाईँ हामीसँग कुरा गर्ने र इङ्ग्लिस पनि बोल्ने र नेपाली भाषा नै भुलिदिने र नेपाली नै कोही नेपालीले बोलाउँदा पनि म नेपाली नै भन्ने जस्ता शब्दहरू निकाल्ने त्यस्ता नेपालीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
र अब के हो भने सबै कुरा चाहिँ एट फर्स्ट घरमा दिएको संस्कार हो सर। हेर्नुहोस् उहाँहरूले कस्तो संस्कार पाएको छ है, त्यो किसिमको हुन्छ। अब उहाँले चाहिँ अब बच्चैदेखि उहाँले पहिला कुरा त नेपाललाई नै नचिनेको मान्छे हुन् कि जस्तो पनि लाग्छ। अनि अर्को कुरा चाहिँ सर, उहाँको घरमा कस्तो उहाँको कस्तो परवरिस भएको हो होइन, कस्तो संस्कार उहाँले भेटेको छ। जस्तै भनौँ न, म अहिले मसँग नेपाली दाजुभाइ छन्, उहाँलाई केही पिर होला या कसैले पनि एउटा आफ्नो देशको मान्छे भेट्यो त कुनै ठाउँमा पनि यो त हाम्रो लागि एउटा विदेश हो भारत भनेको छ र होइन, विदेश हो भन्दाखेरि चाहिँ उहाँलाई कसैले सोध्यो तपाईँ नेपाली हो भन्दाखेरि मलाई सोद्धाखेरि त मलाई त गर्व हुन्छ सर, म नेपाली हो होइन, म नेपाललाई एकदमै माया गर्ने मान्छे, म नेपाली हो, मलाई गर्व हुन्छ म नेपालको मान्छे हुँ भनेर क्या। तर उहाँहरूलाई म के भन्छु भने सर, अहिलेको हिसाबमा उहाँहरूले जस्तै आजभन्दा केही वर्ष पहिला मलाई जुन मान्छेहरूले भनेको थियो त्यस्तो अरू मान्छेहरूलाई त्यस्तो नबनाउनु, म जस्तै फेरि अरू मान्छे पनि नबनाउनु है। कतिखेर त लाग्थ्यो मलाई यार म नेपाली होइन भनौँ कि भन्ने लागेको त्यहाँबाट चाहिँ फेरि मसँग भएको मान्छेले के भन्यो, ये लोग तो अभी नेपाली में बात कर रहे थे भाई, आपने पूछा तो नेपाली नहीं हूँ बोला, तो ऐसा कैसा आपका देश का लोग है भन्थ्यो कि। त्यतिखेर मलाई एकदमै खल्लो लागेको थियो सर।
जस्तो तपाईँले नेपालको झन्डा पनि छातीमा ट्याटु हान्नु भएको छ, यो हान्नुको उद्देश्य चाहिँ के थियो सर?
के भन्दाखेरि सर त्यतिखेर चाहिँ मनमा त्यस्तो खासै ऊ थिएन। म पहिलेबाट बच्चैबाट आफ्नो देशलाई एकदमै माया गर्ने है, त्यही कारणले चाहिँ मैले भनौँ न मान्छेले अनेकौँ तपाईँको चित्र कोर्छ, अनेकौँ ट्याटोहरू बनाउँछ शरीरमा, मलाई त्यो सबै नराम्रै लाग्यो। अरूको त्यो भनौँ न अरू कुराहरूलाई किन उ गर्ने त होइन। होस्, एउटा देशलाई माया गर्ने मान्छे हो, देशलाई भोलिको दिनमा पनि हामी एकदमै आफूबाट हुने देशको लागि हामीले अहिले आफ्नो त्यस्तो छैन सर, हामीले आएर प्रवासमा काम गर्नु परेको छ र आफूबाट हुने आफ्नो देशको लागि म मरेँ भने पनि मेरो देशमा कुनै राम्रो काम हुन्छ भने चाहिँ म मर्न पनि तयार थिएँ है। त्यसै कारणले चाहिँ मैले आफ्नो भनौँ न यहाँ चाहिँ मैले ट्याटो हाने हो सर।
सर, तपाईँ त 15 वर्षदेखि भारतमा बसिरहनु भएको छ र नेपाल आउनु जाने पनि गरिरहनु भएको छ र झट्टै हेर्दा अहिलेको यो नेपाली राजनीति कस्तो लाग्छ तपाईँलाई?
सर, नेपाली राजनीति भनेको अब भनौँ न अहिलेको विषयमा अहिलेको समयमा नेपाली राजनीति त एकदमै जसले हाम्रो भारतमा राजनीति गर्दैछन् तिनीहरूले एउटा देखाउने कुरा मात्रै हो हेर्नुहोस् होइन। विभिन्न पार्टीहरू अब भारतमा पनि भइसके होइन, उनीहरूले देखाउने मात्रै हो। हामी धेरै मान्छेहरू त हाइलाइट हुन पनि आछन् है, हामीले यस्तो गर्नु पर्यो, हुने केही पनि छैन भोलि होइन, हुने केही पनि छैन। हामीले यस्तो गर्ने त्यो गर्ने भन्यो हुने केही पनि छैन। अब त्यो यताउताको त्यो जति पनि बजेटहरू आउँछ त्यो सबै गोजातिर हाल्ने र हुने केही नै कि तिनीहरूबाट, त्यस्तो खाले छन्। अनि अहिलेको नेपालको राजनीति हेर्दाखेरि अहिले आएका हाम्रा युवाहरूले के गर्न सक्छ भने देशको लागि गर्न सक्छ हेर्नुहोस्। त्यो पहिलेकाले जति गर्यो उहाँहरूले गरिसक्यो, अब उहाँबाट चाहिँ केही पनि हुँदैन। अहिले आएका जो हाम्रा बालेन हर्क अहिलेको हाम्रो गृहमन्त्रीज्यू है, उहाँहरूले जस्तो के गर्छन् भने उहाँहरूले चाहिँ गर्न सक्छन् सर।
अहिलेको युवाहरूले देश फेर्छन् भन्ने आश त तपाईँलाई छ, तर नेपालमा तिनै युवाहरूको आलोचना, विरोध, विवाद, राजीनामा जस्ता कुराहरू आइरहेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
खासै भन्ने हो भने सर अहिलेको त्यो एउटा राजनीति भन्दा नि त्यहाँनिर रणनीति चलिरहेको छ सर हेर्नुहोस्। त्यहाँनिर रणनीति चलेको कारण भनौँ न अब ती युवाहरूले नै एक अर्काको विरोध गर्दैछन्। जस्तै सांसद हाम्रो ज्ञानेन्द्र शाहीले गृहमन्त्रीज्यूको राजीनामा माग्नुभयो होइन। ती अहिलेको युवाहरू सबैले मिलेर काम गरेको भए देश बन्थ्यो सर हेर्नुहोस्। उहाँहरूको के छ भने हाम्रो पार्टी गर्ने, हाम्रो पार्टीको नाम गर्ने, हाम्रो पार्टीले गर्छ, त्यो होइन सर। मेरो सोचाइ के हो भने उहाँहरूले मिलेरै गरिदिया भए पार्टी होइन नि त, त्यो पार्टीले गर्ने के हो लास्टमा देशको काम हो। उहाँले देशलाई विकास गर्नु छ भने जो अहिलेका हाम्रा युवा नेताहरू छन् उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू सबैले मिलेर राम्रो काम गर्नुहोस्, देशलाई चिनाउने काम गर्नुहोस् न तपाईँहरू। पहिलाकाले त बेचे खाए है, हामीले देखेको मैले देखेको भनौँ न, हाम्रो महाकालीको बिच पुलमा नेपालको झन्डा थियो सर हेर्नुहोस्। यो नेपालको झन्डा महाकाली नदीको बिच पुलमा थियो। अहिले हेर्ने हो भने हाम्रो गड्डा चौकी त्यहाँको खम्बा पुगिसक्यो सर, गेट भइसक्यो भारत नेपालको गड्डा चौकीमा। त्यो अहिलेकाले गरे होइनन्, पहिलाकाले गरे हुन् होइन। ती पहिलेका तपाईँको जस्तै गिरिजाप्रसाद कोइरालाकै टाइमबाट थियो त्यो होइन। उहाँले चाहिँ के गर्यो भन्दाखेरि अहिले भारत होइन त्यत्रो हाम्रो त्यो काली भनेर चिनिने नदी अहिले भारतले के भन्छ उहाँलाई शारदा नदी भनेर चिनाएको छ कि त्यो ठाउँमा। त्यसरी चाहिँ उहाँले राख्दाखेरि मेरो त एउटा सर, म कञ्चनपुरकै मान्छे हो, मेरो घरको छेउमै हो भनौँ, त्यो कुराहरूलाई मैले अहिले निहाल्दाखेरि हेर्दाखेरि त्यो पुरानो कुराहरूलाई एकदमै मन चिरेर आउँछ कि सर। आफ्नो देशको माटो मिचिएको छ त्यहाँ, कसैले बोल्न सके? ती अहिले बोल्ने मान्छेहरू त्यतिखेर किन बोलेनन्? बोर्डर जस्तै गोविन्दजीलाई चाहिँ त्यहाँ हाम्रो बेलौरीमा गोली हान्दाखेरि कोही बोले? बोलेनन्।
त्यो सीमा विवादकै कारणले
हजुर सीमा विवादकै कारणले एकजना युवक उठेको थियो, उहाँलाई गोली हाने, इन्डियन एसएसपीले उहाँलाई गोली हानेको हो नि त, कोही उठे? उठेनन्। अहिलेका यिनी जति पनि सांसदमा हामी यस्तो गर्छौँ भन्ने मान्छे त्यतिखेर किन उठेनन्? उहाँले एउटा देशको लागि बोलेको थियो नि त। एउटा सामान्य एसएसपीले गोली हान्छ भने नेपालको एउटा युवालाई जो देशको लागि बोलिरहेछ, नेपालमा के कसैले के गर्न सकेन सर हेर्नुहोस्, कसैले के गर्न सक्यो? सकेन। त्यतिखेर सायद केपीजीको एमालेको ऊ थियो, एमाले त सरकार एमालेको थियो सर।
सरकार
त्यतिखेर उहाँले कोही एउटा एमालेको मान्छे त्यहाँ भनौँ न त्यस्तो भइदियो भने त एउटा स्वयं प्रधानमन्त्री त्यहाँ पुगेर चाहिँ छिनोपानो गर्ने ठाउँ हो नि त त्यो, त्यस्तो समय थियो त्यहाँ, कोही पनि आएनन्।
अनि तिनै नेताहरूले चाहिँ देशमा केही गर्न चाहने युवाहरूको विरोध गरिरहेछन् भन्न चाहनुहुन्छ है?
हजुर हजुर हजुर, त्यही हो। अहिले जसले चाहिँ गर्दैछन्, अहिले भनौँ न जस्तै कस्तो काठमाडौँ थियो हेर्नुहोस्, बालेनजी आउनुभयो, उहाँले अहिले कस्तो काठमाडौँ बनाइदियो। अहिले काठमाडौँमा मान्छेहरू गयो भने अहिले लाग्छ देशको राजधानी हो, होइन? त्यतिखेर चाहिँ काठमाडौँ के थियो सर? त्यही खटखटे बाटो, धुलै धुलो भएको। अहिले हेर्नुहोस् काठमाडौँ, यो हाम्रो यो बुढापाखा गइसकेका नेताहरूले त्यो पहिल्यै युवाहरूको हातमा देश दिइदिया भयो सर, अहिले हाम्रो देश धेरै अगाडि बढ्थ्यो। अहिले हाम्रो 7 नम्बर प्रदेशको गोपाल हमालज्यू, धनगढी 7 नम्बर प्रदेशको राजधानी भनौँ, अहिले उसलाई चाहिँ यति माथि पुर्याइदिएको छ, नत्र हाम्रो 7 नम्बर प्रदेश त्यस्तो खासै थिएन सर। हुन त हाम्रो योभन्दाखेरि भूपू प्रधानमन्त्री शेरबहादुर देउवाकै ठाउँ हो सुदूरपश्चिम, उहाँले पनि के गर्न सकेको थिएन कि सर आफ्नो सुदूरपश्चिमको लागि भने। उहाँले चाहिँ अहिले गोपालजीले है, गोपाल हमालले चाहिँ एकदमै राम्रो गरेको सर हाम्रै पश्चिममा भनौँ। उहाँ एकदमै अहिलेकै भनौँ न, म त उहाँलाई एकदमै राम्रो मान्ने मेरमा है, त्यस्तो मान्छे चाहिँ गोपाल हमालजी हुन्।
गोपाल हमाल, बालेन, हर्क, रवि जस्ता व्यक्तिहरू, नेताहरू चाहिँ अगाडि आयो भने पक्कै पनि देश बन्छ भन्ने आम नागरिकलाई पनि विश्वास छ र तपाईँ हामीलाई पनि विश्वास छ। र पहिलेका नेताहरूले जे जस्तो गरे त्यो चाहिँ अब हुँदैन, अब देशमा के हुन्छ र युवाहरूलाई गर्न दिनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा छ। सर, हामी अन्तिममा आएका छौँ। भारतमा लाखौँ नेपालीहरू हुनुहुन्छ देशप्रति माया गर्ने र आफ्नो परिवार पाल्नको लागि बाध्यताले रोजगारको सिलसिलामा भारतमा बसिरहनु भएको छ र उहाँहरू सबैले हामीलाई हेरिरहनु भएको छ। उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भारतमा छरिएर बस्नुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई फेरि पनि नमस्ते है। के छ भने अब आफ्नो देशमा त केही छैन सर, रोजगारी पेट पाल्नु भनेको हामीले भारतमै छ। भारतलाई जे जस्तो भने पनि सर है, हाम्रो एउटा मित्रता भएको देश भारत भएकै कारणले हामीलाई फ्री भिजा सबै कुरा है। अन्य देशमा गयौँ भने त यस्तो फ्रिडम पनि पाउँदैन सर नेपालीहरूलाई। जस्तो तपाईँको भारतमा आएर चाहिँ नेपालीहरूले धेरै मान्छेहरू भनौँ न, हाम्रै बुवाले भन्नुहुन्थ्यो, मेरो बुवाले पनि यही भारतमै काम गर्नुहुन्थ्यो हेर्नुहोस्, बुवाले भन्नुहुन्थ्यो हामीले चाहिँ ठ्याक्कै ट्रेनबाट या बसबाट उत्रेर भारतमा आइसक्यो भने बहादुर आप हमारे घर में काम करेंगे भनेर सोध्थे अरे कि। अहिलेको नेपालीहरूले यहाँ जस्तै चोरी सकारी दुनियाँभरको गरेको कारणले के भन्छन् भने सर मलाई काम चाहियो भने, सर मेरे को काम चाहिए, किधर के हो? नेपाल से है सर। अच्छा नेपाली हो? नहीं भैया अभी तो नहीं है। यस्तो कुरा गर्छन् क्या। किनभने एउटाले नराम्रो काम गर्दाखेरि धेरै नेपालीहरूलाई चाहिँ यसको धेरै नेपालीहरूलाई चाहिँ अप्ठ्यारो भएको छ भारतमा होइन। अरू कुरा चाहिँ जो राम्रोसँग काम गर्दैछन् सबै राम्रो छ जसको, उहाँहरूलाई चाहिँ म के भन्छु भने जतिखेर पनि मबाट हुने सहयोग फेरि पनि गर्नेछौँ होइन, मबाट हुने सहयोग गर्नेछौँ। स्क्रिनमा मेरो नम्बर छ, त्यहाँ हेर्नुहोला। जतिखेर पनि जस्तो पनि अप्ठ्यारो हुन्छ भने सम्पर्क गर्दा हुन्छ। हस् त, धन्यवाद।